नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेशको कार्यालयले बाँकेका पत्रकारहरूसँग बीमाको विषयमा अन्तरक्रिया गरेको छ। कार्यक्रममा पत्रकारहरूले बीमाको पहुँच आम नागरिकमा पुग्न अझै बाँकी रहेको भन्दै आवश्यक सुझावहरू दिएका छन्।
नेपालमा अझै पनि आधाभन्दा बढी जनसङ्ख्या बीमाको पहुँचमा नभएकाले सञ्चार क्षेत्रबाट बीमा साक्षरताको अभियानलाई तीव्रता दिनुपर्ने अन्तर्क्रियाबाट निष्कर्ष निकालिएको छ। बीमा सम्बन्धी सचेतना, बीमितको हित संरक्षण, बीमाप्रति जनविश्वास बढाउने र बीमकलाई जवाबदेही बनाउन सञ्चार क्षेत्रले काम गर्नुपर्ने निष्कर्ष निकालिएको हो।
आर्थिक अप्ठ्यारो परेको बेलामा त्यसले एउटा सहजीकरणको भूमिका निभाउँदछ भने त्यसलाई हामीले गलत हो भनेर त्यो भाष्यका रूपमा विकास गर्न जरुरी छैन। तर कसैले बदमासी गर्छ, बिमामा ठगी धन्दा गर्छ भने त्यसलाई नङ्ग्याउने पनि हामी मिडियाकर्मीको दायित्व हो। तपाईँ हामी यसमा सबै क्लियर हुनुपर्छ भन्ने मेरो मान्यता छ।
यो बिमा भनेको आर्थिक र मानवीय नोक्सानीका लागि दिइने क्षतिपूर्तिको एउटा सुनिश्चितता हो भन्ने अर्थमा म बुझ्छु। तर पछिल्लो समय जति बिमाप्रतिको आकर्षण बढ्दो छ, तर पनि अघिको तथ्याङ्कले भन्छ कि आधा हिस्सा जनसङ्ख्या बिमाको पहुँचभन्दा बाहिर छ।
बीमा क्षेत्रमा भएका गलत क्रियाकलापहरूलाई निरुत्साहित गर्ने अभिकर्तादेखि बीमा कम्पनी र नीतिका विषयमा सचेत र जागरुक भएर मात्रै बीमा गर्न प्रेरित गर्नुपर्ने पत्रकारहरूले सुझाव दिएका छन्। विगतभन्दा आम मानिसहरू स्वास्थ्य सुरक्षा र आर्थिक बचतमा सचेत देखिए पनि बीमाको विषयमा धेरै ठूलो जनसङ्ख्या जानकारीबाट टाढा रहेको प्राधिकरणले बताएको छ।
जबरजस्ती अथवा पुस सेलिङको मात्रा मात्र बुझ्छौँ हामीले। सेल्फ आफै अवेर भएर चाहिँ बिमाप्रति आकर्षण हुँदैनौँ। यसलाई चाहिँ बिमाप्रति आकर्षित हुने माध्यम बनाउनुपर्छ, जसले गर्दा दिगो रूपमा हाम्रा क्रियाकलापहरू सञ्चालन गर्न आर्थिक स्थायित्व होस्।
बीमा कुनै पनि मानिसका लागि बाध्यता नभएर आवश्यकता भएकाले यस विषयमा सचेत भएर बीमामा सहभागी हुन प्राधिकरणले आग्रह पनि गरेको छ। प्राधिकरण आफैले मात्र साक्षरतामा काम गर्न नसक्ने भएकाले सबैको सहयोग आवश्यक रहेको बताएको छ।
प्रदेश कार्यालय स्थापना गरेको हो। यो प्रदेश कार्यालय स्थापना गरेर हरेक स्थानीय तह, जिल्ला समन्वय समिति, विद्यालय अनि पत्रकार महासङ्घ, पत्रकार मित्रहरू भनेको के अरे सूचना प्रवाह गर्नको लागि चाहिँ मूल साझेदार हो। उहाँहरूले चाहिँ सत्य तथ्य सूचनाहरू प्रवाह गर्नुभयो भने बिमाको सचेतना जागृत हुन्छ।
आर्थिक विकासका लागि महत्त्वपूर्ण मानिएको बीमा प्रणाली एकाध व्यक्तिको कारण नकारात्मक बन्न पुगेको देखिन्छ। नीतिगत रूपमै सहज र भरपर्दो बनाउने र समस्या तत्काल समाधान गर्ने बाटो निर्माणमा सबैको हातेमालो जरुरी छ। क्यामेरामा दिपेन्द्र शाहीको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।